आदरणीय सम्पूर्ण दर्शकहरू, छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनाको 23 गते शनिबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईहरूको आजको दिन कस्तो रहेको छ, शुभ अङ्क, शुभ दिशा, शुभ रङ, सहयोगी राशि, कुन कुन पेसा र व्यवसायहरूमा शुभ या अशुभ रहेको छ, आज हामी चर्चा र परिचर्चा गर्छौँ। यद्यपि सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यो नम्बर वाट्सएप नम्बर रहेको छ 9847844095 मा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखाहरू हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा मेषदेखि मीन राशि 12वटा राशिको आजको राशिफल प्रस्तुत गर्छौँ। विक्रम सम्वत 2081 साल चैत 23 गते शनिबारको राशिफल तपाईको माझमा प्रस्तुत रहेको छ। मेष राशि हुने व्यक्तिको बारेमा हामी चर्चा गर्छौँ। मेष राशिको लागि आजको दिन पराक्रम बढ्नेछ, जोस जाँगर उमङ्गहरू रहनेछन्, विगतमा रोकिएका कामहरू बन्न सक्ने अवस्था देखिन्छ, दिदीबहिनीको सहयोग मिल्नेछ, दाजुभाइको सहयोग मिल्नेछ, साथीभाइको सहयोगले सफलता लिन सक्नुहुन्छ र शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ र आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ, चल अचल सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ, आँटे ताकेका कामहरू बन्न सक्ने अवस्था मेष राशिको लागि देखिएका छन्। समग्रमा हेर्दा आजको दिन मेष राशि राम्रो हो र मेष राशिको लागि शुभ अङ्क 3 रहेका छन्। त्यसैगरी राशिको स्वामी मङ्गल ग्रह रहेका छन्, शुभ रङ भनेको निलो रहेको छ, शुभ दिशा पश्चिम दिशा राम्रो रहेका छन्। आजको सहयोगी राशि धनु राशि रहनेछन्। भगवानप्रति विश्वास छ भने तपाईँले चाहिँ आजको दिनमा विष्णु भगवानको स्मरण गर्न सक्नुहुन्छ, गणेश भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो हुनेछ र आजको दिन मेष राशिको लागि ठिकै देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। वृष राशिको लागि आजको दिन बोलीको भरमा कामहरू बन्नेछन्, अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ, नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोग रहनेछ, शैक्षिक क्षेत्रमा राम्रो रहेको छ, मिठो मिठो चिजहरू खान सक्नुहुन्छ। त्यसैगरी आर्थिक क्षेत्रमा धन राम्रो कमाउन सक्ने समय रहेका छन्, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था देखिन्छ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जति पनि वृष राशि हुनुहुन्छ नि, वृष राशिको कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्न सक्ने अवस्था देखिन्छ। खोज अनुसन्धानमा पनि राम्रो सफलता लिन सक्ने समय रहेका छन्। नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले आर्थिक आम्दानी गर्न सक्नुहुन्छ। आज धन लगानी लगाउनुहोस्, भोलि फाइदा हुन सक्ने देखिन्छ। वृष राशिको लागि शुभ अङ्क 2 रहेका छन्। राशिको स्वामी शुक्र ग्रह, त्यसैगरी शुभ रङ भनेको खरानी रङ रहेका छन्। शुभ दिशा दक्षिण दिशा रहेका छन् र त्यसैगरी आजको दिन सहयोगी राशि मकर राशि रहेका छन् र त्यसैगरी यहाँले आजको दिनमा उमा भगवतीको स्मरण गर्न सक्नुहुन्छ। ओम उमाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो र शुभ रहन सक्ने अवस्था वृष राशि देखिन्छ। अब हामी यहाँहरूको माझमा मिथुन राशिको बारेमा चर्चा गर्छौँ। मिथुन राशिको लागि आजको दिनमा मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। राम्रो पोसाकमा ठाटिएर दुनियाँलाई आकर्षित गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँहरूको लागि वैवाहिक जीवन राम्रो, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ र मिठो चिजहरू खान पाउने, राम्रो कार्यहरूमा सहभागी हुन सक्ने, नेतृत्वदायी भूमिका खेल्न सक्ने, विगतमा लामो समयदेखि रोकिएका कामहरू बनाउन सक्ने समय पनि रहेका छन्। व्यापारमा राम्रो छ, नोकरीमा राम्रो, छोटो दूरीको यात्रा पनि हुन सक्ने सम्भावना रहेका छन्। त्यसैले आजको दिनमा सहयोगीहरूको साथ पनि रहने मिथुन राशि राम्रो देखिन्छ। मिथुन राशिको लागि आजको दिनमा शुभ अङ्क भनेको तपाईको लागि विशेष गरेर आज मिथुन राशिको लागि 3 अङ्क राम्रो मानिएका छन्। त्यसैगरी राशिको स्वामी बुध ग्रह, सेतो रङ राम्रो रहेको छ, पूर्व दिशा धेरै राम्रो छ। आजको दिन कुम्भ राशि सहयोगी राशि हुनेछन्। भगवान कृष्णको स्मरण गर्न सक्नुहुन्छ। ओम कृष्णाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिको व्यक्तित्वहरू, आजको दिन घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ, आम्दानी लिन सक्नुहुन्छ र छोटो दूरीको यात्रा हुनेछ। पल्न घर ओल्न घर छरछिमेकमा केही असमझदारी बढ्न सक्ने अवस्था रहेका छन्। जति पनि कर्कट राशि हुनुहुन्छ तपाईहरुको लागि मैले बताउनु पर्ने कुरा के छ भन्नुहुन्छ भने तपाईको लागि आजको दिनमा हतार गर्नुभयो, सामान हराउने डर रहेको छ र आफन्तहरूले तपाईलाई चाहिँ धोका दिन सक्ने सम्भावना रहेको छ। ससाना स्वास्थ्य समस्याले तपाईलाई सताउन सक्ने खालको सम्भावना रहेको छ। त्यसैले कर्कट राशि हुने व्यक्तिहरूको लागि घरभित्र होइन बाहिरको कामहरू राम्रो हुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। कर्कट राशिको लागि आजको दिन शुभ अङ्क 4 रहेको छ। राशि स्वामी चन्द्रमा रहेका छन्। शुभ रङ रातो रहेको छ। शुभ दिशा उत्तर रहेका छन्। सहयोगी राशि मीन राशि रहेका छन्। इष्ट देवताको रूपमा उमा देवीको स्मरण गर्न सक्नुहुन्छ। त्यसैगरी मन्त्र रहेको छ ओम उमा देवी भ्यो नमः। यो मन्त्रलाई तपाईले कममा पनि आजको दिन 7 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिको व्यक्तित्वहरू, आजको लागि तपाईको शुभ राम्रो दिन रहेको छ। आम्दानी राम्रो हुनेछ। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने समय रहेका छन्। केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। दाजुभाइ आफन्तको सहयोग रहन सक्ने समय रहेको छ। भाइ फाइदा हुने र धन कमाउने ठाउँमा लगानी लगाउने र नयाँ कामको शुभारम्भ गर्न सक्ने अवस्था सिंह राशिको लागि देखिएका छन्। त्यसैले हामीले के भन्छौँ भन्दाखेरि जति पनि सिंह राशि हुनुहुन्छ आजको दिन कार्यमा सफलता, उन्नति र प्रगति गर्ने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था देखिन्छ। त्यसैले सिंह राशि हुने व्यक्तिहरूको लागि खेल क्षेत्रमा राम्रो रहेको छ। पढाइ लेखाइ शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। सन्तानको सहयोग रहन सक्ने अवस्था देखिन्छ। सिंह राशिको लागि 3 अङ्क राम्रो रहेको छ। राशिको स्वामी सूर्य ग्रह रहेका छन्। शुभ रङ भनेको सेतो रहेका छन्। शुभ दिशा पश्चिम रहेका छन्। त्यसैगरी आजको सहयोगी राशि मेष राशि रहेका छन्। इष्ट देवताको रूपमा आदित्य भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम आदित्याय नमः। यो मन्त्रलाई तपाईँले विशेष गरेर आजको दिनमा 7 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू आजको दिन नाम, दाम, इनाम र प्रतिष्ठाहरू कमाउन सक्नुहुन्छ। आजको दिन कार्यमा सफलता लिन सक्ने समय रहेको छ। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा तपाईँको शुभ र राम्रो खालको अवस्था कन्या राशि हुने व्यक्तिलाई देखिन्छ। आजको दिनमा अग्रज व्यक्तिको सहयोग रहनेछ। विशिष्ट व्यक्तिसँग तपाईँको साथ रहन सक्ने अवस्था रहेको छ। घरैसी भौतिक स्रोत साधन पनि जुटाउन सक्ने सम्भावना कन्या राशि देखिन्छ। कन्या राशिको लागि शुभ अङ्क 6 रहेको छ। राशिको स्वामी बुध ग्रह, हरियो रङ राम्रो रहेको छ। त्यसैगरी दक्षिण दिशा शुभ रहेको छ। सहयोगी राशि वृष राशि रहेका छन्। त्यसैगरी इष्ट देवताको रूपमा भगवान विष्णुको स्मरण गर्न सक्नुहुन्छ। ओम नारायण नमः। यो मन्त्रलाई तपाईँले कममा पनि आजको दिनमा 7 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छ। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू आजको दिनमा धर्म, कर्म र सामाजिक क्षेत्रमा मन जान सक्ने समय रहेको छ। गुरुजन, मानिजन, अग्रज व्यक्तिको सहयोग रहनेछ र कार्यमा सफलता लिन सक्नुहुन्छ। सामाजिक क्षेत्रमा तपाईँले समय दिनुपर्नेछ। अरूको लागि बढी सहयोगी रहनुपर्ने र अरूको सेवामा समर्पित रहनुपर्ने अवस्था तुला राशि देखिन्छ। तुला राशि हुने व्यक्तिहरूको लागि कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा राम्रो, उच्च शिक्षा, उच्च ज्ञान, शैक्षिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने समय रहेका छन्। आजको दिन 9 अङ्क शुभ रहेका छन्। राशिको स्वामी शुक्र ग्रह रहनेछन्। रङ भनेको सेतो रहेको छ। पूर्व दिशा राम्रो रहेको छ। आजको सहयोगी राशि मिथुन राशि रहेका छन्। तुला राशि हुने व्यक्तिहरूको लागि इष्ट देवताको रूपमा माता भगवान भगवतीको तपाईँले स्मरण गर्न सक्नुहुन्छ। ओम भगवते भ्यो नमः। यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छ। वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ। आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ र आजको दिनमा चलअचल सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ र दिव्य कुराहरू, आन्तरिक कुराहरू पत्ता लगाएर अगाडि बढ्न सक्ने समय रहेका छन् र साथीभाइले तपाईँलाई धोका अवश्य दिन्छन्। सवारी साधन चलाउँदा घरेसी काम गर्दा ख्याल गर्ने, चोटपटक दुर्घटनाको सम्भावना चाहिँ बढ्ने देखिन्छ। वृश्चिक राशि स्वास्थ्यमा अलिक गडबड छ। खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्नुहोला। वृश्चिक राशिको 8 अङ्क राम्रो रहेको छ। राशिको स्वामी मङ्गल ग्रह। त्यसैगरी आजको दिन रङ भनेको हल्का सेतो रङहरू र आजको दिन शुभ दिशा उत्तर। आजको सहयोगी राशि कर्कट राशि रहेका छन्। त्यसरी इष्ट देवताको रूपमा गणेश भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः। यो मन्त्रलाई तपाईँले 8 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छ। अब हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ।
आदरणीय सम्पूर्ण धनुराशिका व्यक्तित्वहरू, आजको दिन वैवाहिक जीवन राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो, मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यवसायमा राम्रो रहेको छ। लामो समयदेखि टाढिएका आफन्त साथीभाइसँग भेटघाट हुनेछ। कला साहित्य मनोरञ्जन क्षेत्रमा तपाईँको मन जानेछ। छोटो दूरीको यात्रा हुनेछ। आजको दिनमा आफूलाई चाहिने सामग्रीहरू जुटाउन सक्ने, दैनिक कार्यहरूमा सफलता लिन सक्ने, मिठो मिठो चिजको भोजनहरू प्राप्त योग बनिरहेका छन्। धनुराशि 7 अङ्क राम्रो रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, रङ भनेको रातो रहेको छ। आजको दिन दिशा पश्चिम दिशा राम्रो रहेको छ। सहयोगी राशि सिंह राशि, इष्ट देवताको रूपमा सूर्य भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छ। अब हामी मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू, तपाईँको लागि शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने सम्भावना रहेको छ। स्वास्थ्यमा सुधार हुन्छ र आजको दिनमा तपाईहरूको लागि चाहिँ विशेष गरेर व्यापार व्यवसायमा राम्रो रहेको छ। विगत लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था रहेको छ। त्यसैले हामी के भन्छौँ, मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्नुहुन्छ र विगतमा लामो समयदेखि रोकिएका कामहरू बनाउन सक्नुहुन्छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। विदेश जानेहरूको लागि राम्रो रहेको छ र आजको दिन शत्रुहरूबाट पनि तपाईँले फाइदा लिन सक्ने अवस्था मकर राशिको लागि देखिन्छ। मकर राशिको लागि 6 अङ्क राम्रो रहेको छ। राशिको स्वामी शनि ग्रह, रङ भनेको हल्का कालो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा दक्षिण रहेका छन्। आजको दिन सहयोगी राशि कन्या राशि। त्यसैगरी आजको दिनमा इष्ट देवता र तपाईँको लागि भैरव देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम भैरवाय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छ। अब हामी कुम्भ राशिको चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि राम्रो रहेको छ। विवाहित हुनुहुन्छ, सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। अविवाहित हुनुहुन्छ, प्रेमी प्रेमीका बीचको जीवन राम्रो हुनेछ। कला साहित्य मनोरञ्जन क्षेत्रमा यहाँको रुचि बढ्नेछ। नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आफूभित्र रहेको सिप क्षमताहरू प्रदर्शन गरेर, प्रयोग गरेर अरूलाई चकित बनाउन सक्नुहुन्छ र तपाईँको लागि आजको दिन नयाँ समाचार, नयाँ कुराहरू पत्ता लगाउने, गुरुहरू, मानिसजन अग्रज व्यक्तिको सहयोग रहने, वैवाहिक जीवन, प्रेम जीवन पनि सफलता रहन सक्ने अवस्था कुम्भ राशि देखिन्छ। कुम्भ राशिको लागि 1 अङ्क राम्रो रहेको छ। राशिको स्वामी शनि ग्रह रहेको छ। शुभ रङ भनेको हरियो, पूर्व दिशा धेरै राम्रो रहेका छन्। सहयोगी राशि तुला राशि रहेका छन्। आजको दिन इष्ट देवताको रूपमा महाकालीको स्मरण गर्न सक्नुहुन्छ। ओम महाकाली भ्यो नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छ। मीन राशिको लागि आजको दिन घरेसी कार्यमा सफलता लिन सक्नुहुन्छ। मातृपक्षको सहयोग रहनेछ। आजको दिनमा तपाईको लागि पार्टनरले धोका दिन्छन्, आफ्नो काम आफै गर्ने प्रयास गर्नुहोला र कृषि क्षेत्रमा राम्रो रहेको छ। आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। घर परिवार, नाता गोता आदि व्यक्तिहरूमा बिग्रिएको सम्बन्धलाई सुधार गर्न सक्ने समय रहेको छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैले हामी के भन्छौँ, जति पनि मीन राशि हुनुहुन्छ, मीन राशि हुने व्यक्तिहरूको लागि कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्न सक्ने समय रहेको छ। विशिष्ट व्यक्तिको सहयोग रहनेछ। त्यसैले आजको दिन कुनै नयाँ काम गर्दा प्रतीक्षा गर्नुहोस्, गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। शुभ अङ्क 4 रहेको छ। राशिको स्वामी आजको दिनमा बृहस्पति रहेका छन्। उत्तर दिशा शुभ रहेको छ। सहयोगी राशि वृश्चिक राशि रहेका छन्। आजको दिन इष्ट देवताको रूपमा भैरव देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम भैरवाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। मेषदेखि मीन राशि 12वटा राशिका सम्पूर्ण व्यक्तित्वहरू आज तपाईँको माझमा दैनिक राशिफल प्रस्तुत गर्यौं र तपाईँको राशिफल कस्तो लागिरहेछ सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गरेर नबिर्सिनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, यो नम्बर रहेको छ 98478449 44095 यो रहेको छ। 9847844095 यो वाट्सएप नम्बर रहेको छ। डाइरेक्ट फोन गर्नुहोस्, वाट्सएपमा म्यासेज गर्नुहोस्, अवश्य आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस् र फेरि अर्को दिन हामी नियमित राशिफल लिएर उपस्थित हुने नै छौँ। शुभ दिन, जय होस्, नमो नमः, जय ज्योतिषम।